ओंकारबिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुवन्ति देवैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलबभो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसत् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे लोकमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरये। कान्ति सीतामिरिसितनिन्दितशारदिन्दु यत्नैकता विलसिता मदिताङ्गशोभां वृन्दावने विगतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। यो ब्रह्मशुकनारदवेशमुखे प्रालक्षितो न सहसा पुरुषोत्तमस्य सद्यो वशीकरणचूर्णमणान्तशक्ते तं राधिका चरणरेणुमना स्मरामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि द्रुमजानि तानि पुष्पाञ्जलिर्मे सुसुखाय नित्यं। नानासुगन्धिपुष्पाणि यथा कालद्भवानि च पुष्पाञ्जलि मया दत्तं गृहाणां जगदीश्वर गृहाणां पुरुषोत्तमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। आनन्दकन्द भगवान को, भक्तर भगवान को, आज को आनंद को, पुराण पुरुषोत्तम भगवान को, राष्ट्रते पुष्पना भगवान को, भक्तर भगवान को, सत्य सनातन धर्म को, आनंद कंद भगवान को। कृष्ण माधव हरि बाल मुकुंद पुरुषोत्तम गोविंद पुरुषोत्तम गोविंद। कृष्ण माधव हरि बाल मुकुंद कृष्ण माधव हरि बाल मुकुंद पुरुषोत्तम गोविंद पुरुषोत्तम गोविंद पुरुषोत्तम गोविंद हरि पुरुषोत्तम गोविंद पुरुषोत्तम गोविंद पुरुषोत्तम गोविंद। कृष्ण माधव हरि बाल मुकुंद
यता के यता
कृष्ण माधव हरि बाल मुकुन्द पुरुषोत्तम गोविन्द पुरुषोत्तम गोविन्द पुरुषोत्तम गोविन्द
पुरुषोत्तम गोविंद हरि
पुरुषोत्तम गोविन्द पुरुषोत्तम गोविन्द पुरुषोत्तम गोविन्द।
सद्गुरुदेव भगवानको चरणमा सहस्र कोटि प्रणति। मञ्चासीन सन्त चरण, विद्वत वृन्दहरू, भक्तिमती माता, भावमय पिता, यस धराधाममा विभिन्न गोत्री भई प्राकट्य भएर अनगिन्ती शुभ कार्य गर्दै गर्दै अहिले यो पावन मास, पवित्र महिना, पुरुषोत्तम महिनामा यस शुखशान्ति मिडियाको यो हलभित्र आज पुरुषोत्तम प्रभुको महिमा श्रवण गर्नको लागि आतुर हुनुभएका सम्पूर्ण भक्त भागवतजनहरूलाई यस व्यासपीठको तर्फबाट धेरै धेरै अभिनन्दन गर्दै हाम्रो यो आवासलाई अत्र तत्र सर्वत्र श्रवण गरिरहनुभएका सम्पूर्ण भक्त भागवतजनहरूलाई यो पुरुषोत्तम प्रभुको महिमा सुनाउने र उहाँहरू समक्ष पुर्याउने सम्पूर्ण भक्त भागवतजनहरूलाई पनि नमन गर्दै ओम संस्कृति संरक्षण नेपाल संस्था, यसै गरी सुख शान्ति मिडिया परिवारद्वारा यो आयोजना भएको यो ज्ञानगङ्गा, यस ज्ञानगङ्गामा गोता लगाउनको लागि अत्र तत्र सर्वत्र स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण मानवहरू जो भक्त समुदायहरू हुनुहुन्छ उहाँ अत्यन्त नै धन्यवादकै पात्र हुनुहुन्छ। किनभने यो पुरुषोत्तम मास अत्यन्त नै पवित्र महिना हो। कसरी पवित्र भएको छ, किन पुरुषोत्तम भनिएको हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ है। अब कथा प्रसङ्ग रहेको छन्, जुनसुकै पुराणलाई वाचन गर्दाखेरि पनि ती 18 पुराणभित्रका पुराणै हुन्। कोही महापुराण रहेका छन्, कोही उपपुराण रहेका छन्, कोही वेद वेदान्तका वचनहरू रहेका छन्, कोही उपनिषदका वचनहरू रहेका छन्। तिनै विषयवस्तुहरूलाई प्रतिपादन गर्दै नै कथा वर्णन गर्ने। यहाँ यो बृहद नारदीय पुराणबाट चाहिँ ल्याइएको कथा प्रसङ्ग रहेको छ। आज हामी जुन जसलाई वाचन गर्न लागिरहेका छौँ, जसलाई श्रवण गर्न लागिरहेका छौँ, बृहद नारदीय पुराणबाट ल्याइएको यो पुरुषोत्तम मास महात्म्य कथा भनेर भनिएको छ। यसमा जम्मा 31 अध्याय रहेको छ। यो 31 अध्याय कथा चाहिँ कसरी वर्णन विस्तार गरिन्छ भनेदेखि यसलाई मासिक रूपमा एक महिनासम्म लगाएर प्रत्येक दिनमा एक एक अध्यायको चाहिँ पाठ पारायण गराएर, पाठ पारायण सुनेर त्यसको भावार्थ गर्ने अनि भक्ति सङ्गीतमा आनन्दित हुने, यो यसरी चाहिँ यस एक मासको जुन कार्यक्रम हो, जसलाई आज यहाँ हामी एक दिनमा नै केवल 2-4 घन्टामा नै यसलाई हामी प्रस्ट्याउनेछौँ, बुझाउनेछौँ। सबै कथा त अब यसलाई वर्णन विस्तार गर्न भ्याइँदैन, तर जति वर्णन गर्न सकिन्छ यसलाई चाहिँ हजुरहरूले सहस्र स्वीकार गर्नुहुनेछ र यो कथा सुनेर अवश्य पनि पुण्यवान हुनुहुनेछ, अवश्य पनि भगवानको कृपा पात्र हुनुहुनेछ। जस जसलाई भगवानको कृपा भयो तसलाई मात्रै मिल्ने हो। हेर्नुहोस्, चाहना त सबैको थियो, चाहना हुँदैमा प्राप्त हुन सक्दैन। जो जो यहाँ उपस्थित हुनु पाउनु भएको छ उहाँहरू सबैलाई पुरुषोत्तम परमात्माको कृपा हो, जसको कारणले गर्दाखेरिमा आज यहाँ उपस्थित भएर यस हलमा यो सुख शान्ति मिडियाको जुन अफिस हल, यसमा उपस्थित रहेर कथा श्रवण गर्न पाउनु नै हामी सबैको अहोभाग्य हो। त्यसैले एकाग्रतापूर्वक श्रवण गरिबक्सला भन्ने अनुरोध गर्न चाहेँ। अब कथा प्रारम्भ हुन्छ कि मलमास भनिएको छ है। अब मलमास भनेको के हो अनि पुरुषोत्तम मास भनेको के हो? पुरुषोत्तम मासमा र मलमासमा भिन्नता के रहेको छ? हामीले हाम्रो व्यवहारमा, हाम्रो बोलीचालीमा भन्ने भाषा चाहिँ के हो भनेदेखि मलमास हो। यो मलमासको उत्पत्ति कसरी भएको छ यसरी बुझौँ। ज्योतिषशास्त्र अनुसार सौरमास भन्ने हुन्छ एउटा है, अनि अर्को हुन्छ चान्द्रमास हुन्छ, त्यसपछि गएर नक्षत्र मास हुन जान्छ। सौरमास भनेको सूर्यले जुन एक राशिबाट अर्को राशिमा प्रवेश गर्नको लागि लाग्ने जो समय हो त्यसलाई सौरमास भनिन्छ। यस्ता सौरमास कति छन्? 12वटा रहेका छन्। मेष भनेको वैशाखदेखि लिएर चैतसम्म के हुन्छ? 12 महिना हुन्छ, 12 मासहरू भयो। सूर्यले अतिक्रमण गर्ने समय यसलाई सौरमास भनेको। त्यो कति समय लाग्छ त? अनि त्यो चाहिँ सूर्यनारायण भगवान परमात्मा प्रभुले चाहिँ यो 12वटै महिनालाई परिक्रमा गर्दाखेरिमा चाहिँ लाग्ने समय भनेको चाहिँ 365 दिन हो। 365 दिनमा चाहिँ भगवान सूर्यनारायण भगवान प्रभु चाहिँ के गरिबक्सिन्छ, जुन 12 महिना, जुन एक संवत्सर जसलाई हामी भनिएको छ, एक संवत्सर चाहिँ व्यतीत गरिबक्छ। त्यस्तै प्रकारले नक्षत्र मास भनिएको छ। नक्षत्रलाई पनि एक वर्षको जुन समय दिइरहेको छ, 12वटा महिनालाई अतिक्रमण गर्ने समय कति लाग्छ भने त्यसलाई पनि 365 दिन नै लागिहाल्छ। तर चन्द्रमास जो रहेको छ, चन्द्रमास चाहिँ एक वर्षको जुन अवधि जो रहेको छ, 12वटै जुन महिना जो रहेको छ त्यसलाई परिक्रमा गर्नको लागि चाहिँ कति समय लगाउनुहुन्छ भने कि 354 दिन लगाउनुहुन्छ। अब हामीले बुझ्नु पर्यो, सूर्यनारायण भगवान परमात्मा प्रभु चाहिँ जो सौरमास अनुसार चाहिँ कति हुनुभयो भने 365 दिन लाग्नुभयो। चान्द्रमास अनुसार चाहिँ 354 दिन लाग्नुभयो। अब सौरमासदेखि चान्द्रमासलाई घटाउँदाखेरिमा कति हुन्छ? 11 दिनको चाहिँ फरक हुन आउँछ। त्यो 11 दिनको फरक एक वर्षमा 11 दिनको फरक हुने आउँछ, 2 वर्षमा 22 दिन हुन्छ। अनि 2.5 वर्षदेखि यानि कि 29 महिनादेखि लिएर गएर 34 महिनाभित्रमा चाहिँ के हुन्छ? 30 दिनको समय धेरै हुन आउँछ, अधिक हुन आउँछ। त्यो अधिक हुन आएको समयलाई चाहिँ के भन्ने त भन्ने कि अब यहाँ चाहिँ के हुँदैन, सङ्क्रान्ति पर्दैन, यो सङ्क्रान्ति रहित हुन आउँछ। त्यसैले यसलाई जुन सङ्क्रान्ति रहित भएको कारणले गर्दाखेरिमा र अधिक 12 महिनाभन्दा पृथक हुन भएको कारणले गर्दाखेरिमा यसलाई चाहिँ हामीले बोल्ने भाषामा हामीले के भन्न लाग्यौँ भनेदेखि मलमास भन्न लागेका छौँ। मलमासको चाहिँ यसरी उत्पत्ति भएको छ। अब मलमासको उत्पत्ति यसरी हुन्छ भनेदेखि अर्को मास हुन्छ क्षयमास। तर त्यो क्षयमास चाहिँ हतपति आउँदैन, तर मलमास चाहिँ जो रहेको छ 29 महिनादेखि लिएर गएर 34 महिनाभित्रमा चाहिँ जुन एक महिना जुन अधिक हुन आउँछ त्यसैलाई नै अधिक मास मलमास भनेर हामीले बुझेका हौँ। अब क्षयमासको तात्पर्य हुन्छ जुन क्षयमासमा चाहिँ एउटै महिनामा दुईटा जुन सङ्क्रान्ति हुन्छ, दुईटा सङ्क्रान्ति परेको बेलामा चाहिँ क्षयमास आउँछ। त्यो चाहिँ लगभग लगभग 19 वर्षदेखि लिएर 141 वर्षभित्रमा मात्रै एकचोटि पर्छ। तर यो मलमास भन्नुहोस् या अधिक मास भन्नु, यो कहिले पर्छ? 29 महिनादेखि 34 महिनाभित्रमा चाहिँ एक महिना पर्न आउँछ। त्यसैलाई मलमास भनिएको हो। यसको उत्पत्ति यसरी भएको छ। अब यो मलमासको उत्पत्ति भएको बेलामा चाहिँ हामीले सुनेको र अनि व्यवहारमा देखिएको के छ भनेदेखि यो मलमास आएको बेलामा अब स्नान गर्न हुँदैन, अनि तीर्थाटन तीर्थ जान हुँदैन, मन्दिर जान हुँदैन, पूजा गर्न हुँदैन, ध्यान गर्न हुँदैन इत्यादि आदि कुराहरू हामीले सुनेका छौँ। किन हुँदैन, कसरी हुँदैन भन्ने कुराको ज्ञान छैन। तर यो मलमास आएको बेलामा किन हुँदैन भन्ने कुरा चाहिँ यहाँ कथाको माध्यमबाट बुझौँ, जसमा शौनकादि गरेका 88,000 मुनिसहरू रहेका थिए, जो नैमिषारण्य क्षेत्रका बिचमा चाहिँ स्नान गरेर शौच पवित्र भएर त्रिकाल सन्ध्या गरेर बस्नुहुन्थ्यो। प्रातःकालीन सन्ध्या, मध्याह्नकालीन सन्ध्या, सायंकालीन सन्ध्या, तीन प्रकारको जो सन्ध्या हुन्छ, गायत्री जप्नु, गुरुबाट पाएको जुन ज्ञान जो मन्त्र छ त्यसको जप गर्नु, त्यसलाई गायत्री सन्ध्या भनिन्छ। सन्ध्या गर्दै बस्नुहुन्थ्यो र बचेको जो समय रहेको थियो त्यो समयमा शास्त्रका बारेमा चर्चा परिचर्चा हुने गर्थे। र त्यसै अवस्थाका बिचमा सुतजीको आगमन भयो। सुतजी आउने बित्तिकै सबैले उठेर चाहिँ स्वागत सम्मान गर्नुभयो, आसनमा राख्नुभयो, विनीत भावद्वारा चाहिँ प्रार्थना गर्दै भन्न लाग्नुभएको छ, तपाईँको मुखारविन्दबाट हामीले धेरै कथा श्रवण गऱ्यौँ, धेरै पुराणहरूको चाहिँ कथा श्रवण गर्ने अवसर मिल्यो। अहिले आएर चाहिँ हामीलाई तपाईँले वर्णन गरेर सुनाइदिनुहोस् कि यो अधिक मास, यसलाई मलमास भनिएको छ, मलमासमा चाहिँ के गर्नुहुन्छ, के गर्नु हुँदैन, के गर्दाखेरिमा पुण्य मिल्छ र किन मलमास भनिएको, त्यसको बारेमा चाहिँ हामी जान्न चाहन्छौँ, त्यो ज्ञान हामीलाई वितरण गर्नुहोस् भनेर सुतजी समक्ष शौनकादि गरेका मुनिसहरूले निवेदन गरिसकेपछि 88,000 सङ्ख्यामा रहेका जुन मुनिसहरूको सबैको प्रत्युत्तर दिन सकिँदैन। तसर्थ एउटालाई चाहिँ प्रमुख बनाइएको छ, शौनक मुनिलाई प्रमुख बनाइयो, सभामुख बनाइयो र यिनै सभामुख भएका शौनक मुनिले चाहिँ सबैको प्रतिनिधित्व गर्दै प्रश्न सोध्नु भएको छ र सुतजीले चाहिँ उनको प्रश्नको समाधान गर्न लाग्नुभएको छ, उत्तर दिन लाग्नुभएको छ। यसमा शौनकादि गरेका मुनिसहरूले जुन सोधेको प्रश्नको उत्तर सुतजीले दिनुभएको हो भने यिनै कथा प्रसङ्गहरू रहेका छन्। भगवान श्रीहरि विष्णु र नारदजीको जो संवाद पनि रहेको छ यहाँ।
जुन नारदीय बृहद नारदीय पुराणबाट ल्याएको कथा भएको कारणले गर्दा नारायण समक्ष नारद ऋषिले पनि प्रश्न गर्नुभएको छ, बुझ्ने इच्छा राख्नुभएको छ। यो अधिक मास जुन मलमास जो पुरुषोत्तम मास भनेर भनिएको छ, यसको चाहिँ महिमा के हो भनेर बुझ्ने प्रयास गरेको हो। अनि अब हामीले पनि बुझ्छौँ यसमा शौनकादि गरेका ऋषिले सोधेको प्रश्नको प्रत्युत्तर दिँदै यो मलमासको उत्पत्ति भइसकेपछि चाहिँ अब अरू महिनाहरू जो रहेका थिए तिनीहरूले घमण्ड गर्न लागे। वैशाख महिना, जेठ महिना, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फाउन, चैत आदि गरेका है, यी हुन् 12 महिना। यी 12 महिना रहेका छन्। 12 महिनाले भने हाम्रो त स्वामी रहेका छन्। प्रत्येक महिनाको चाहिँ स्वामी भनेको ईश्वर भगवान हुनुहुन्छ। अनि प्रत्येक महिनाका देवी रहेका छन्। प्रत्येक महिनाका चाहिँ सूर्यनारायण भगवानको नाम भिन्न भिन्न रहेको छ। अनि यिनीहरूले चाहिँ भन्न लागे हाम्रो त के छ, स्वामी हुनुहुन्छ, हामीलाई स्वामीले जस्तो प्रकारले निर्देशन गर्छ त्यस्तै प्रकारको हामी कार्य गर्छौँ। तर यो चाहिँ जसको चाहिँ स्वामी नै छैन, स्वामी रहित भएको महिना यो हो। अनि पक्षीहरूले दिनले रात, ऐनहरू, ऋतुहरू सबै सबैका चाहिँ स्वामी भएको कारणले गर्दाखेरिमा अहङ्कार गर्न लागे कि हाम्रो त स्वामी हुनुहुन्छ र हाम्रो स्वामीले जस्तो आज्ञा दिनुहुन्छ त्यस्तै प्रकारले चाहिँ हामी कार्य गर्छौँ। हाम्रो जुन आगमन भएको बेलामा चाहिँ भक्तहरूले हाम्रो सेवा शुश्रूषा गर्छन्, पूजा अर्चनाहरू सबै हुने गर्छ। तर यसको चाहिँ निरीश्वर, यसको चाहिँ कोही ईश्वरै छैन। ईश्वर रहित भएको जुन महिना भनेको नै के हो, यो मल महिना हो, जसलाई चाहिँ मलमास भनिएको छ। मलमास भनेको चाहिँ कस्तो हो त भनेदेखि सबै जसै गरी हाम्रा शरीरबाट निस्केका जुन विकारहरूलाई हामी जसरी त्याग्छौँ त्यस्तै प्रकारले यो चाहिँ त्याग्य योग्य छ, यो ग्राह्य योग्य छैन भन्नु। तत्पश्चात गएपछि हेर्नुहोस् अब त्यहाँ दुःख उत्पन्न भएको छ। हो, मानवमा पनि दुःख उत्पन्न हुन्छ। दुःख उत्पन्न भइसकेपछि त्यो दुःख निवेदन गर्ने ठाउँ कहाँ त भनेदेखि आफू आफ्ना जुन मान्यजन अथवा मातापितासँग गएर चाहिँ आफ्नो दुःख निवेदन गरिन्छ, अथवा गुरु समक्ष गएर दुःख निवेदन गरिन्छ। त्यतिबाट पनि हामीलाई दुःख निवृत्ति भएन भनेदेखि त्यो दुःख निवेदन गर्ने ठाउँ भनेको भगवान समक्ष, भगवान परमात्मा प्रभु समक्ष गएर मन्दिरमा गएर भगवानकै अगाडि बसेर आफ्ना सबै दुःखहरू निवेदन गर्न, प्रभु यति ठुलो जुन सङ्कट परेको छ, यस्तो सङ्कटबाट चाहिँ पार लगाउनु भने भगवानसँग निवेदन गरिन्छ। यी मलमासले पनि विचार गर्न लाग्यो कि मलाई त सबैले त्याग दिएका छन्, मेरो आगमन भएको बेलामा कसैले पनि पूजा गर्दैन, मेरो आगमन भएको बेलामा कसैले स्नान गर्दैनन्, कसैले दान गर्दैनन्, कोही मठ मन्दिर तीर्थाटन गर्नको लागि जाँदैनन्, पूजापाठ, विवाह, व्रतबन्ध, सप्ताह आदि सबै कार्यक्रम हुँदैनन्। त्यसैले अब बस्न योग्य छैन, कहाँ कहाँ जाउँ, भगवान परमात्मा प्रभुको शरणमा जान्छु हुँदै यो मलमास चाहिँ श्रीहरि विष्णु वैकुण्ठ धाममा गएर भगवान विष्णुसँग सबै निवेदन गर्नुभयो। र भगवान श्रीहरि विष्णुले पनि यो अधिक मासलाई भन्न लाग्नुभयो, तिमी यो वैकुण्ठमा आएर पनि यस्तो मलिन देखिरहेका छौ। गत वित्तो यथो जना, कसै कुनै व्यक्तिको केही सामग्री हरायो भनेदेखि मात्रै ज्ञात हुन्छ कि पक्कै पनि त्यो मलिन हुनुको तात्पर्य के रहेको छ, पक्कै पनि केही हराएको छ। तिमीमा पनि यो वैकुण्ठ धाम जसमा चाहिँ कुनै प्रकारको कुण्ठै छैन, कुण्ठको तात्पर्य चाहिँ यहाँ वैकुण्ठमा कोही पाप छैन, कोही लोभ छैन, कोही जन्म छैन, मृत्यु छैन, जरा भनेको बुढेसकाल छैन। यस्तो स्थानमा आएर पनि यसरी तिमी दुखित भइरहेको छौ, के कारण हो, किन दुखित भएको हो मलाई भन भनेर सोद्धाखेरिमा यो अधिक मासले चाहिँ भन्न लाग्यो कि प्रभु म यस्तो चाहिँ अभागी रहेको छु, जो मेरो आगमन हुने बित्तिकै सबैजना डरले त्रसित हुन्छ, मलाई छिछिर र दुदुर गर्दछन्, तिरस्कार गर्छन्, घृणा गर्छन्, अपहेलना गर्छन्, तिरस्कार गर्छन्। तसर्थ म यस्तो व्यक्ति अब बाँचेर के गर्ने, म हजुरको शरणमा आएको छु। के भएको छ सत्य कुरा त बताऊ। सत्य कुरा यो प्रभु, मेरो आगमन भएको बेलामा कसैले पनि मलाई स्वागत सम्मान गर्दैनन्, आदर सत्कार गर्दैनन्, पूजापाठ न्यास ध्यान तप के पनि गर्दैनन्, सबैले मलाई तिरस्कार गर्छन्, त्यसैले म दुखित भएको छु। अब हजुरसँग नै दुःख निवेदन गर्नको लागि आएको हुँ भन्दाखेरि भगवान् श्रीहरि विष्णुले अधिक मासलाई भन्न लाग्यो, बाबु तिमी चिन्ता मान्नु पर्दैन, यो वैकुण्ठ धाम भनेको कुनै प्रकारको शोक नहुने, दुःख नहुने, पीडा नहुने यस्तो धाममा आएर तिमी दुखित भएको देखेँ। अब उपरान्त तिमी दुखित हुनु पर्दैन। तिमीमाथि जस्तो प्रकारको सङ्कट परेको छ, दुःख परेको छ, तिमी दुखित भएको छ, अब तिम्रो सबै प्रकारको दुःख अब निवारण गर्नको लागि तिमीलाई म मेरै साथैमा दुःख निवारणकर्ता हुने भगवान् श्रीकृष्णको धाम लिएर जान्छु भनेर वैकुण्ठदेखि चाहिँ श्रीहरि विष्णुले यता अधिक मासलाई साथैमा लिएर चाहिँ गोलोक धाम पुग्नुभएको छ, जहाँ गोलोक धाममा चाहिँ भगवान् श्रीकृष्ण प्रभु रास क्रीडा रचिनुभएको छ। जसै गरी श्रीधाम वृन्दावन धाममा भगवान् श्रीकृष्ण प्रभुले सम्पूर्ण गोपिनीहरूको साथमा जो रास क्रीडा रचिबक्सियो, त्यस्तै प्रकारले चाहिँ गोलोक धाममा सदा सर्वदा भगवान् कन्हैया आफ्ना रानीहरूको साथमा, गोपिनीहरूको साथमा रास क्रीडा रचिरहिबक्सिन्छ। त्यस्तो रास रचिएको स्थानमा आज अधिक मासलाई लिएर भगवान् परमात्मा श्री हरि विष्णु पुग्नुभयो र श्री हरि विष्णुलाई देखेपछि भगवान् श्रीकृष्ण प्रभुले स्वागत गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, आसनमा राज गराउनुभयो। त्यसपछि गएर श्री हरि विष्णु समक्ष निवेदन गर्दै भन्नु, प्रभु कति कारणले आज दर्शन पाइएको छु। त्यति भन्दाखेरिमा भगवान् श्री हरि विष्णुले चाहिँ भन्न लाग्नुभएको छ, यो मेरो धाममा आएको यो अधिक मास हो, यसका चाहिँ ईश्वर भएनन्, यसलाई सबैले इन्कार गरे, सबैले त्याज दिए, तसर्थ यो दुखी भएर मरणासन्नको अवस्थाका विषयमा यहाँ आइपुगेको थियो अनि मैले हजुरको सान्निध्यमा चाहिँ लिएर आएको हुँ प्रभु भनेर भन्दाखेरि भगवान् श्रीकृष्ण प्रभुले भन्नुहुन्छ, यस्तो यो गोलोक धाममा आएर अब उपरान्त दुखी हुनु पर्दैन। जो गोलोक धामलाई प्राप्त गर्नको लागि त अहोरात्र खटिएका सन्त मुनिहरूले पनि प्राप्त गर्न सक्ने धाम आज भगवान् श्री हरि विष्णुको कृपाको कारणले गर्दाखेरिमा हे अधिक मास तिमीले पाएका छौ। किन यो धाममा आइसकेपछि त यद् गत्वा न निवर्तन्ते तद् धामम परमम मम भनेको छ। परम धाम भनेको गोलोक धाम हो, परम धाम भनेको कैवल्य धाम हो। यस्तो कैवल्य धामलाई प्राप्त गरिसकेपछि त न निवर्तन्ते, कहिले पनि पृथ्वी तलमा फर्किनै पर्दैन। यस्तो धाममा तिमी आएका छौ, अब दुखित हुनु पर्दैन। तिम्रा सम्पूर्ण प्रकारका दुःख के कस्ता हुन् मलाई निवेदन गर भनेर भगवान् श्रीहरि विष्णुको साथमा पुगेका अधिक मास समक्ष आज भगवान् श्रीकृष्ण प्रभुको आज्ञा भइसकेपछि अधिक मासले पनि सबै आफ्नो माथि भएका दुःखहरू निवेदन गर्ला, प्रभु यस्तो यस्तो कारण हो, यसरी चाहिँ म विष्णुको धाम वैकुण्ठमा आइपुगेको थिएँ। भगवान् श्रीहरि विष्णुले चाहिँ साथमा लिएर आज हजुरको धाममा हजुरको दर्शन गराउनु भयो, म धन्य भएको छु प्रभु, अब ममाथि भएको जुन दुःखलाई निवारण गरिदिनुहोस् भनेर अधिक मासले जब भगवान् श्रीकृष्ण प्रभु समक्ष निवेदन गरेपछि भगवान् परमात्मा कृष्णले भनिबक्सिन्छ, अब उपरान्त तिमी दुखित हुनै पर्दैन, किनकि तिम्रा सबै प्रकारका दुःखहरू अब सकिए, अब तिमी सदा सर्वदा सुखी नै हुनेछौ। किनभने तिमीलाई जब सबैले तिमीलाई जुन जुन त्यागेका छन्, इन्कार गरेका छन् ने, जसका चाहिँ कोही छैन त्यसको त म सधैँ छु नि। ल हेर्नुहोस्, भगवानको दयालुता त्यसरी हामी बुझ्दछौँ। जसको कोही छैन, जसलाई सबैले तिरस्कार गरेका छन्, सबैले जुन छिछिर दुतिर गरेका छन्, त्यस्ता व्यक्तिको मालिक भनेको म हुँ। म अब म भित्र भएको जुन शक्ति, जो तेज छ, अब म तिमीलाई वितरण गर्छु, तिमीमा राखिदिन्छु। साथसाथै मेरो एउटा सहस्र नाम मध्येमा एउटा नाम हो पुरुषोत्तम। पुरुषोत्तम नाम रहेको छ। यो पुरुषोत्तम नाम आजबाट म तिमीलाई नै वितरण गरिदिन्छु। भगवान श्री कृष्ण चन्द्र परमात्माले भनिबक्स्यो, मेरो पुरुषोत्तम नाम तिमीलाई मैले वितरण गरेँ। तिम्रो जुन अधिक मास भनेर मलमास भनेर जुन पृथ्वी तलमा बुझिएको छ, अब उपरान्त यो अधिक मास मलमास होइन, अब उपरान्त जानेछ कसरी पुरुषोत्तम मास भनेर जानेछ। मेरो नाम तिमीलाई मैले वितरण गरेँ, म भित्र भएको जो शक्ति मैले तिमीलाई प्रदान गरेँ। तसर्थ अब उपरान्त पृथ्वी तलमा जो पुरुषोत्तम प्रभुको आगमन भएको बेलामा जसले अधिकस्य अधिकम फलम भनेको छ, अरू समयमा गरेको जुन पुण्यभन्दा पुरुषोत्तम महिनामा गरेको पुण्य अधिकभन्दा पनि अधिक रहने गर्दछ। 16 अंशका एक अंश मात्र हुने गर्दछ। तसर्थ यो पुरुषोत्तम प्रभुको आगमन भएको बेलामा जसले चाहिँ नित्य स्नान गर्छन्, जसले पुरुषोत्तम प्रभुको चाहिँ व्रत बस्छन्, जसले पुरुषोत्तम मास महात्म्यका कथाहरूलाई श्रवण गर्छन्, पाठ पारायणलाई श्रवण गर्छन्, पुरुषोत्तम मास महिनाभरि नै जो चाहिँ भगवान नाम सङ्कीर्तन गर्छन्, भनेदेखि पुरुषोत्तम मासमा गरेको दान, पुरुषोत्तम मासमा गरेको जप, पुरुषोत्तम मासमा सुनेको जुन कथा, पुरुषोत्तम मासमा जुन गएको तीर्थाटनको महत्त्व छुट्टै रहनेछ, अधिक रहनेछ। त्यसैले यो पुरुषोत्तमको पूजा अर्चनाहरू चलेको हो र पुरुषोत्तमको उत्पत्ति भएको छ। दोस्रो प्रसङ्ग हामी सबैले कथा श्रवण गरेकै छौँ र हामी सबैलाई जानकारी पनि छ है। भगवान परब्रह्म परमात्माले यो भूमिको भार हरण गर्नको लागि अवतार धारण गरेको हो है। भगवानका धेरै अवतारहरू रहेका छन्, जसमध्येमा भगवान परमात्माले मत्स्य, कूर्म, वराह है, नृसिंह आदि गरेका जुन अवतार भगवानका भएका छन्, मत्स्य अवतार, कूर्म अवतार, वराह अवतार, नृसिंह अवतार भगवानले लिनुभएको छ। र नृसिंह अवतार धारण गर्नुभएको महिना भनेको नै पुरुषोत्तम महिना हो। किन भनेदेखि यहाँ हिरण्यकश्यपु जो रहेको थियो, हिरण्यकश्यपुले चाहिँ मन्दराचल पर्वतमा गएर जुन आकाशतिर फर्केर आफ्ना खुट्टाका बुढी औँलाले पृथ्वीमा टेकेर दुईटै बाहुहरू दुईटै हातलाई चाहिँ मासतिर फर्काएर चाहिँ ब्रह्मदेवको घोर तपस्या गरेको थियो। जसको कारणले गर्दाखेरिमा तपस्या गर्दा गर्दा गर्दै आफ्नो शरीरलाई नै सुकाएर यसले जुन तेज चाहिँ सबैतिर चाहिँ फैलाएको थियो। तत्पश्चात ब्रह्मदेव त्यहाँबाट ब्रह्मलोकदेखि आउनुभयो र हिरण्यकश्यपुलाई चाहिँ भन्नु, बाबु तिम्रो तपस्या सिद्धि भइसकेको छ, तिमी के चाहन्छौ, किन त्यसरी तपस्या बसेका हौ, म वरदान दिनको लागि आएको छु, के चाहन्छौ वर माग भन्दाखेरिमा यो हिरण्यकश्यपुले भन्न लाग्यो कि यदि मसँग मैले गरेको जुन तपस्याबाट तपाईँ प्रफुल्लित भएर वरदान दिनैकै लागि आउनुभएको छ भनेदेखि म अजर हुँ, अमर हुँ, मेरो कहिले पनि मृत्यु नहोस्, मलाई त्यो वरदान दिनुहोस् भनेर। भगवान ब्रह्मदेवले भन्नुहुन्छ, संसारमा जसको आगमन भएको छ नि, जो आएको छ नि त्यो जान्छ, जो गएको छ त्यो आउँछ। यो आउने जाने क्रम चलि नै रहेको छ। जन्म भएपछि मृत्यु साथैमा लिएर आएका छौँ, मृत्यु त हुन्छ नि, यो शाश्वत सत्य हो, त्यसलाई कसैले पनि मेटाउन सक्दैन। हामी सबै यहाँ आएका छौँ, जन्मलाई स्वीकार गरेर आएका छौँ, त्यो मृत्युलाई पनि साथैमा लिएर आएका छौँ। त्यो मृत्युलाई हामीले सहस्र स्वीकार्नु पर्दछ। त्यसैले म स्वयं जो रहेको छु, मैले पनि समय पूर्ण भएपछि यो ब्रह्म शरीरलाई छोड्नुपर्छ भनेदेखि तिमीलाई चाहिँ अजर हुने अमर हुने म वरदान कसरी दिन सक्छु? म अरू नै वरदान माग भन्दा ल त्यसो भएदेखि तपाईँले मलाई अजर हुने अमर हुने जुन वरदान दिन सक्नुहुन्न भनेदेखि ब्रह्मदेव, उसो भएदेखि मेरो मृत्यु जलमा पनि नहोस्, थलमा पनि नहोस्, आकाशमा पनि नहोस्, त्यसै गरी पातालमा पनि नहोस्, अस्त्रबाट पनि नहोस्, शस्त्रबाट पनि नहोस्, बाहिर पनि नहोस्, भित्र पनि नहोस्, तपाईँबाट रचित भएका कुनै पनि प्राणीबाट मेरो मृत्यु हुँदै नहोस्। साथसाथै मेरो एक छत्र राज्य होस्, अष्टसिद्धिहरू मेरो समीपमा रहन्, यो चाहिँ कृपा गर्नुहोस् ब्रह्मदेव भनेर जब हिरण्यकश्यपले भनिसकेपछि ब्रह्मदेवले तथास्तु भनेर वरदान दिनुभयो। अब वरदान प्राप्त गरिसकेपछि चाहिँ यो हिरण्यकश्यप अत्यन्त नै खुसी मनाउन लागेको छ। ब्रह्मलोकतिर ब्रह्मदेव जानुभयो। यता आइसकेपछि चाहिँ हिरण्यकश्यपले जब तपस्थलीबाट तपस्या गरेर आयो, आएर आफ्ना जुन पुत्र जो कान्छो छोरा प्रहलादमाथि उसले चाहिँ दैत्य शिक्षाको जुन हासिल गराउनलाई पठाएको अवस्थाका बिचमा प्रहलादले आफ्नो माताको कोखमा पाएको ज्ञान सबैलाई वितरण गर्नुभएको प्रसङ्ग, त्यति भइसकेपछि चाहिँ प्रहलादलाई मार्नको लागि अपनाएको जुन क्रिया, जसमध्येमा हिरण्यकश्यपुलाई मार्नको लागि भगवान परमात्मा प्रभुले अब 12 महिनाभन्दा पृथक महिना उत्पत्ति गर्नुपर्ने है। किनभनेदेखि तपाईँ 12 महिनामा मेरो मृत्यु नहोस् भनेको छ, अनि तपाईँले रचना गरे कुनै पनि प्राणी मेरो मृत्यु नहोस् भनेको छ। अनि तत्पश्चात भगवान्ले विचार गर्नुभयो कि अब 12 महिनाभन्दा पृथक महिनामा उत्पन्न गर्छु भनेर जुन अधिक महिना, जुन पुरुषोत्तम महिना निर्माण गर्नुभएको हो, यिनै पुरुषोत्तम महिनामा नै भगवान परमात्मा प्रभुले नृसिंह अवतार जुन धारण गरेर यो हिरण्यकश्यपु जो रहेको थियो, हिरण्यकश्यपुलाई चाहिँ अब आफ्नै पुत्रलाई मार्नको लागि तरबार लिएर गएको थियो हिरण्यकश्यपुलाई च्याप्प समातेर काखमा लिनुभएको र भगवान परमात्मा प्रभुले आफ्नो काखमा राखेर भनिन्छ गोधुलीको समय भनेको न सूर्यास्त हो न सूर्य उदित हो, त्यस्तो समयमा संहारको विषयमा आफ्नो काखमा राखेर त्यसको वक्षस्थललाई चाहिँ चिर्नु भएको थियो र हिरण्यकश्यपुलाई मार्नु भएको थियो, भक्तवत्सल प्रहलादको रक्षा गर्नुभएको थियो र प्रहलादलाई राजसिंहासनमा राख्नु भएको थियो। त्यो महिना नै यो पुरुषोत्तम महिना हो। त्यसैले यो पुरुषोत्तम महिना अत्यन्त नै पावन रहेको छ। भोलि आनन्दकन्द भगवानको आउन लागेको हो भने पुरुषोत्तम भगवान परब्रह्म परमात्मा प्रभुको मासमा जसले चाहिँ दान गर्ने, ध्यान गर्ने, तपस्या गर्ने, तीर्थाटन गर्ने सबै कार्य गर्नुहुन्छ हेर्नुहोस्। तर एउटा कर्म के नगर्नुहोस् भनेदेखि जो काम्य कर्महरू छन्, जुन काम्य कर्मको तात्पर्य हुन्छ, जसै गरी हामी नान्दीमुखी श्राद्ध गरेर होइन, जुन पूर्वाङ्ग गरेर जुन गर्ने कर्म हुन्छ नि, त्यो कर्म चाहिँ यो पुरुषोत्तम महिनामा नगर्नुहोस् भनिएको हो। जसै गरी आफ्नो भाकल पुरा गर्नको लागि, अनि विवाह गर्नको लागि, व्रतबन्ध गर्नको लागि, साथसाथै आफ्नै घरमा जुन पितृको तरणतारण भनेर जुन सङ्कल्पित जुन सप्ताह लगाउनको लागि यो कार्य चाहिँ नगर्नु भनेको छ। तर पुरुषोत्तम महिनामा सप्ताह कथा सुन्न चाहिँ जति सुने हुन्छ भनेको छ। जुन कथा सत्सङ्ग सुन्नको लागि जति सुने पनि हुन्छ। कुनै पनि कामना नराखिकन यज्ञ गरियो भनेदेखि त्यस यज्ञको फल हामीले लिन मिल्छ। तर कामना राखेर गर्ने कर्म, यति कर्म चाहिँ नगर्ने, अरू सबै कर्म गर्न मिल्छ। यो 12औं महिनामा चाहिँ पृथक महिना रहेको छ। यो पुरुषोत्तम महिना अरू महिनाभन्दा, यो अरू महिनाभन्दा के छ, उत्तम महिना रहेको छ, अत्यन्तै नै पावन महिना रहेको छ, अत्यन्तै नै पवित्र महिना रहेको छ। विशेष गरेर यो पुरुषोत्तम महिनामा चाहिँ के गरिन्छ अरे भनेदेखि सक्नेले परमात्माको कृपा भएको छ भनेदेखि जुन काँसको थालीमा है, अब कथा विशाल रहेको छ, सबै वर्णन गर्नु भइँदैन। तसर्थ यो पुरुषोत्तम व्रत बस्नेका व्रतीहरूले चाहिँ जो रहेको छ काँसको थालीमा जुन 33वटा भगवान पुरुषोत्तम प्रभुको नामले अर्पण गरेको जुन मालपुवाहरू छन्, ती मालपुवा भगवान परमात्मा प्रभुको नाम लिँदै मालपुवाहरू चढाएर त्यो मालपुवा चाहिँ सकेसम्म यस्तो होस् र कि जतिवटा जुन मालपुवामा जुन छिद्र छ नि त्यति हजार वर्ष प्रयत्न चाहिँ गोलोको धामको चाहिँ वास हुन्छ। त्यसैले मालपुवाहरू निर्माण गर्दाखेरिमा चाहिँ अत्यन्त स्वादिष्ट होस्, अति मिठास होस् र विशेष गरेर छिद्र भनेको प्वाल भएका चाहिँ राम्रो मानिएको छ। त्यस्तो मालपुवाहरू निर्मित गरेर काँसको थालीमा राखेर काँसकै थालीले ढाकेर सम्भव भए छैन भने पत्रावली भनेको पातको जुन टपरीहरू छन् तिनीहरूले ढाकेर अनि माथिबाट चाहिँ पिताम्बरीले बेरेर, पिताम्बरीले बेरिसकेपछि फेरि त्यसलाई चाहिँ सप्ततन्तु भनेको 7चोटि धागोले बाँधेर त्यसपछि त्यसमाथि एउटा काँसको कचौडीमा तिल राखेर त्यसपछि प्रतिमा राखेर अनि एउटा काँसकै कचौडीमा चाहिँ घिउ राखेर त्यसपछि प्रज्वलित दीपको साथमा भनेको दियो बालेर दियोको पूजा गरेर त्यसपछि गएर चाहिँ अनि जौ तिल कुश लिएर सङ्कल्प गरेर है विधिवत यो सङ्कल्प गरेर चाहिँ पढे लेखेका विद्वान वैष्णव ब्राह्मणलाई यदि जसले चाहिँ दान गरेर दिन्छ भनेदेखि त्यसले चाहिँ 7चोटि धरती धरणी भनेको पृथ्वी हो, यो सुमेरु पर्वत घुमेको जो पुण्य हो त्यो पुण्य चाहिँ प्राप्त गर्छ। पुरुषोत्तम महिनामा पुरुषोत्तम भगवानको आराधना गरेर पुरुषोत्तम परमात्माको महिमाहरू श्रवण गरेर पढे लेखेका विद्वानलाई चाहिँ यसरी दान दिँदाखेरिमा त्यसको दानको पुण्य अथाह रहेको छ। यो पुण्य स्वयं भगवान भोले बाबाले आफ्नी अल्लादिनी शक्ति भएकी जुन पार्वतीलाई दिलाउनु ज्ञान हो, कौडिन्य मुनिले जुन वितरण गर्नुभएको ज्ञान रहेको छ, यस्तो ज्ञानको महिमाहरू यहाँ वर्णन गरिएको छ। साथसाथै यो पुरुषोत्तम प्रभुको चाहिँ महिमाहरू जुन साथै यसमा आएर पाञ्चाली भएको जुन द्रौपदीको पूर्वजन्मको चरितार्थ गरिएको छ। द्रौपदी पूर्वजन्ममा को थिइन् भन्ने कुराको चरितार्थ गरियो, जसमध्येमा पूर्वजन्ममा द्रौपदी को रहेछ त हामी पनि छोटो कथा श्रवण गरिहाल्यौँ। पूर्वजन्ममा द्रौपदी को रहेकी थिइन् भन्ने कुरा भगवान श्रीकृष्ण परमात्मा प्रभुले भन्नुभएको, जसमध्येमा पूर्वजन्ममा नै द्रौपदी आर्सी नाम गरेकी देवी थिइन्। मेधावी ऋषि हुनुहुन्थ्यो। मेधावी ऋषि जुन आफ्नो आश्रममा रहनुभयो र वृद्धावस्था उनकी जुन मेधावीकी पत्नी भइन्, यिनकी पत्नीबाट चाहिँ कन्या पैदा भइन् जसको नाम आर्सै भनेर राखिएको हो। र आर्सै भन्ने जुन देवी रहिन्, आप छोरीलाई पैदा गर्ने बित्तिकै आमा चाहिँ स्वर्ग चली गइन्, आमाको मृत्यु भयो। अब छोरीलाई लालन गर्नु पर्यो, पालन गर्नु पर्यो, हुर्काउनु पर्यो, बढाउनु पर्यो, ठुलो बनाउनु पर्यो, होइन? त्यसको त्यो कार्यमा चाहिँ मेधावी ऋषि लागिरहनु भएको थियो। हुँदा हुँदा अब ती आर्सै नाम गरेकी देवी बढ्दै बढ्दै गइन्, लगभग 10 वर्षदेखि माथिको भयो। यिनको पनि सखीहरू रहेका थिए, साथीहरू रहेका थिए। साथीहरूको साथमा खेल्ने, हाँस्ने, पढ्ने, शयन गर्ने, यी सबै कर्महरू गर्दै गर्दै गइन्। एक दिनको कुरा हो, यी आर्सै नाम गरेको देवीके जुन सखीहरूले विवाह गरे, विवाह गरेर उनीहरू चाहिँ माइतदेखि घरतिर लागे।
आरसीको मनमा पनि कस्तो विचार आयो भनेदेखि म पनि त अब युवती हुन लागेँ, मेरा सखीहरू त विवाहित भएर गइहाले, मेरो पनि विवाह कसको साथमा होला, मलाई कसले अपनाउला, मेरो विवाहको लागि ब्रह्मदेवले कस्ता प्रकारले वर लेख्नु भएको होला भन्ने कुरा मनमा खेलाउन लागि नि। यति भइसकेपछि त्यो मनमा तीहरू कुराहरू खेलाइरहेको कुरा खेलाउन गइन् अनि भन्न लागिन्, मेरी आमा भएदेखिको मलाई यो विवाह गर्नुपर्छ छोरीको भन्ने कुरा थाहा पाउनु थियो। अब पिताजीसँग त म तत्काल यसरी कुरा वर्णन गर्न सक्दिनँ, अरू मेरो दुःखबाट मलाई कसले पार लगाउला भन्दै यी आरसी देवी छटपटिरहेको अवस्थाका बिचमा मेधावी ऋषिले विचार गर्नुभयो कि पक्कै पनि मेरी पुत्री पनि अब सहेली भएकी छिन्, युवती भएकी छिन्, यिनको पनि विवाह गर्ने इच्छा जागृत भएको छ, तसर्थ मेरी पुत्रीको लागि चाहिँ म अब वर खोज्छु भन्दै मेधावी ऋषि पृथ्वी तलमा भ्रमण गर्न लाग्नुभएको छ। पृथ्वी तलमा घुम्दै जानुभयो। आफ्नी छोरी कस्ती थिइन्? अत्यन्तै नै राम्री थिइन्, अत्यन्त नै राम्री, षोडशै कलाले युक्त भएकी, 32 गुण रहेकी, यति सुन्दरी, यति राम्री जुन पुत्रीको लागि वर पनि त त्यस्तै चाहियो। वर पनि आफ्नो छोरीको योग्य हुनु पर्यो भने वर खोज्दै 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 गए, काहीँ कतै आफ्नी छोरीको बराबरको वर भेटिएन। नभेटिसकेपछि चाहिँ कति दिनको थकाइ, कति दिनको भोक, कति दिनको नसुताइ, होइन? त्यही कारणले गर्दाखेरिमा मेधावी ऋषिलाई चाहिँ शरीरमा कम्प हुन गयो, शरीरमा ज्वरो आएछ। अनि ज्वरो आइसकेपछि अब केही खानेकुरा नि मिलेन, सुत्ने समय पनि भएन, त्यस्ता प्रकारका जुन पीडाहरू खप्दै खप्दै गए, आफ्नै छोरीको बराबर वर पनि भेटिएन, दुःख उत्पन्न भइरह्यो। अब फर्केर फर्केर चाहिँ नपाएपछि निराश भएर चाहिँ फर्किरहेको थिए। बाटोमा आउँदा आउँदा अत्यन्त नै ठुलो ज्वरो आएको छ, जसको कारणले गर्दा हिँड्न पनि धेरै कठिन भयो। बल्ल तल्ल तल्ल हिँड्दै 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 लर्खराउँदै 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 आफ्नो आश्रममा पुगे। आश्रमको जुन आँगनमा पुगेका थिए त्यहीँ गएर चाहिँ रामसँग लड्नु भयो। आफ्ना पिताजी लडेको देख्दाखेरिमा आरसीले आएर पिताजीलाई उठाइन्, अनि पिताजीको जुन शिरलाई आफ्नो काखमा राखिन्। अनि पिताजीलाई भन्दा, पिताजी तपाईँलाई के भएको छ, किन तपाईँ यसरी यस्ता प्रकारले चाहिँ लड्नुभयो, के भएको छ, किन दुखित हुनुभयो भन्नुहोस् भनेर जब पिताजीलाई भन्न लागिन्, तर उनको पिताजीले केही कुराहरू पनि भन्न सक्नु भएन र उनलाई भएको पीडा जसको कारणले गर्दाखेरिमा ती बालाले उठाउने प्रयास गर्दा पनि नउठेको अवस्थाको बिचमा चाहिँ यहाँ मेधावी ऋषिले चाहिँ भगवानको स्तुति गर्न लाग्यो। प्रभु हे नारायण, हे राधेश, हे दामोदर, हे गोविन्द, हे ऋषिकेश प्रभु, म यो शोकरूपी यो सागरमा गोता लगाइरहेको छु प्रभु, मलाई छिटोभन्दा छिटो हजुरले उठाइबक्सोस्, अब यस शोकबाट चाहिँ पार गरिदिबक्सु भन्दै भगवान परमात्माको आराधना गर्नुभयो। त्यसरी आराधना गरिसकेपछि मेधावी ऋषिले पनि शरीर त्याग्नुहुन्छ। यता जङ्गलको बिचमा एक्लै रहेकी जुन मेधावीकी पुत्री आरसीले आफ्ना पिताजी काखमै अब मृत्यु हुनुभएको देखियो। त्यसपछि हाहाकार हुकार चित्कार भयो, आलाप गरिन्, विलाप गरिन्, रुन लागिन्, कराउन लागिन्। योभन्दा उपाय के गर्न सक्थिन् त? त्यो बालाले, त्यो युवतीले जङ्गलको बिचमा एक्लै रहेर अरू के नै गर्न सक्थिन्? अत्यन्त दुखित भएर आलाप विलाप भयो। त्यस जङ्गलमा पर्णकुटीहरू बनाएर बस्नुभएका अरू सन्तहरूले थाहा पाए कहाँबाट यो आवाज आइरहेको छ भनेर सुन्दाखेरिमा मेधावी ऋषिको आश्रमबाट आएको कुरा थाहा भयो। तत्पश्चात सबै सन्तहरू त्यहाँ गए। त्यहाँ गएर हेर्दाखेरिमा त उनकी पुत्री आरसीले पिताजीको चाहिँ जो लास थियो काखमा राखेकी रोइरहेको भेट्नुभयो। अनि उनको मेधावी ऋषिको चाहिँ मृत्यु भइसकेको देखेर यिनलाई सम्झाउन लागे, हे देवी तिमी दुखी नहोरेर, संसारको चलन यस्तै रहेको छ, आएपछि जानुपर्छ, गएपछि आउनुपर्छ, यो संसारमा कोही पनि अजर छैन, अमर कोही पनि छैन, त्यसैले त्यसरी दुखित नहौ, बरु तिम्रा न दाजु छन्, न भाइ छन्, न दिदी छन्, न कोही छ, कोही पनि छैन। त्यसै कारणले गर्दाखेरिमा हाम्रो यो हिन्दू धर्म संस्कार अनुसार चाहिँ आफ्ना पिताजीको देहवास भइसकेपछि दशगात्र कर्म गर्नुपर्छ। त्यसैले तिमी अब तिम्रा पिताजीको लागि दशगात्र कर्मको लागि चिताहरू तयार पार्नुपर्छ भनेर सबै सन्तहरू पनि मिल्नुभयो। त्यहाँ जङ्गलमा भएका दाउराहरू एकत्रित गरियो, चिता बनाइए। त्यसपछि मेधावी ऋषिको जुन शरीर जो थियो त्यहाँ लिएर राखियो। अनि आरसीले दागबत्ती दिइन्। अनि मेधावी ऋषिको जुन शरीर जलेर भस्म भयो र उनको जुन पार्थिव जुन शरीर नष्ट भए तापनि अब आएर गर्नुपर्ने जुन कर्म थियो दशगात्र कर्म, यी आरसी नाम गरेकी देवीले जो विवाहित भएकी थिइनन्, विवाहित नभएकी जुन नारी, जुन आरसी देवीले गरिन्, एकादशका कर्महरू सकिए, द्वादशका जुन कर्महरू सकिए, तत्पश्चात गइसकेपछि अनि 13औँ दिनमा गर्नुपर्ने कार्यहरू सकिसकेपछि त्यस आश्रममा त्यही तपोवनमा नै एक्लै रहिरहेकी थिइन्। त्यसै अवस्थाका बिचमा मनमा धेरै दुःख नै भइरहेको थियो। अब उपरान्त मेरो दिनचर्या कसरी व्यतीत होला, मेरो सहारा को बन्ला, न मेरा आमा हुनुहुन्छ, न मेरा बाबा हुनुहुन्छ, न मेरा भाइ रहे, न मेरा दाईहरू हुनुहुन्छ, न मेरा सखीहरू भए, कोही छैन, को रहला भन्ने मनमा धेरै ठुलो जुन पीडा, साथसाथै अब आफूलाई कसले चाहिँ ग्रहण गर्ला भन्ने कुराको पीडा भइरहेको बेलामा उता दुर्वासा नाम गरेको ऋषि चाहिँ आइपुग्नुहुन्छ। दुर्वासा ऋषि आएको देख्दाखेरिमा बालाले उठेर अभिधान गरी प्रणाम गरिन् अनि आसनमा राखिन्, विधिवत रूपमा पूजा अर्चना गरिन्। पूजा अर्चना गरी जङ्गलमा भएका जे जस्ता प्रकारका फलहरू थिइन् ती फलले स्वागत गरिन्, पुष्पमालाहरू पहिनाइदिन् र जलहरू अर्पण गरिन्। यसरी स्वागत सम्मान गरिसकेपछि दुर्वासा ऋषिको र यता बालाको जो संवाद हुन गए अनि बालाले चाहिँ भन्न लागिन्, म यो दुःखरूपी सागरमा गोता लगाइरहेको छु, हे ऋषिबिन, मलाई यस दुःखरूपी सागरबाट पार लगाउनुको लागि कुनै उपाय छ भनेदेखि भनिदिनुहोस् भनेर सोध्दा। तत्पश्चात गएर दुर्वासा ऋषिले भन्न लागे, देवी तिमी दुखित नहो, अबको 3 महिनापछि चाहिँ पुरुषोत्तम महिना आउँदैछ, तिमीले त्यो पुरुषोत्तम महिनामा चाहिँ ब्रह्ममुहूर्तमा उठ्नु, शौच पवित्र हुनु अनि पुरुषोत्तम भगवानको चाहिँ आराधना गर्नु, व्रत बस्नु, पुरुषोत्तम भगवानलाई बार बार सम्झना गर्नु, पुरुषोत्तम भगवानको विशेष पूजा गर्नु र पुरुषोत्तम भगवान परमात्माको नाम सङ्कीर्तन गर। यति गर्यो भनेदेखि अवश्य पनि तिम्रा दुःखहरू सबै निर्मूल नष्ट भएर जान्छन् भनेर पुरुषोत्तम प्रभुको महिमा आज आर्सै नाम गरेको देवी समक्ष चाहिँ दुर्वासा ऋषिले गर्नुभयो। तत्पश्चात गरी देवीले भन्न लागिन्, यो पुरुषोत्तम महिना भन्दा अरू महिना छैनन् र भगवान परमात्मा प्रभुले भन्नुभएको छ, मासाणा मार्गशीर्षोहम, मासमा महिनामा उत्तम महिना भनेको मुक्सिर महिना हो भने भगवानले भनेको मुक्सिर महिना रहेको छ, कार्तिक महिना रहेको छ, वैशाख महिना रहेको छ, माघ महिना रहेको छ। के माघ महिना, के वैशाख महिना, कार्तिक महिना, मुक्सिर महिना के फल दिन सक्दैनन्? के यो अधिक महिना जो पुरुषोत्तम महिनामा मात्रै भगवान परमात्माले मेरो दुःख निवारण गर्छन् भन्ने शङ्का गरे। शङ्का गरिसकेपछि दुर्वासा ऋषिले भन्न चाहे, हेर देवी, मैले त तिम्रो भलोको लागि, तिम्रो राम्रोको लागि भनेको थिएँ, तर तिमीले मेरो राम्रो कुरा मानेनौ, तर मैले चाहेँ भने तिमीलाई अहिले यहीँ नै भस्म गर्न सक्छु, तर म गर्दिनँ, किनकि तिम्रा पिताजी मेरा साथी हुन्, तिमी मेरो साथीकी छोरी हो, त्यसैले तिमीलाई म कुनै प्रकारको क्रोधले युक्त भएर केही श्राप पनि दिन्न, केही पनि गर्दिनँ, तर तिमीले मैले भनेको मानेनौ, पुरुषोत्तम भगवानको अपमान गर्यौ, तिरस्कार गर्यौ, तसर्थ त्यसको चाहिँ दुःख, त्यसको चाहिँ पीडा तिमीले खप्नै पर्नेछ भनेर दुर्वासा ऋषि बाटो लाग्नुभयो। त्यति भइसकेपछि यी बाला बसिरहेको अवस्थाका बिचमा अब यिनले विचार गर्न लागिन् कि कुनै न कुनै देवताको त आराधना गर्नुपर्छ नि, है त्यो देवताको आराधना गर्न लाग्यो भने कसैले ब्रह्माको गर्ने, कसैले विष्णुको गर्ने, कसैले महेश्वरको भनेको छ। र सबैभन्दा छिटो खुसी भएर दर्शन दिनको लागि आउने देवता भनेका नै भगवान देवादिदेव महादेव भोले बाबा हुनुहुन्छ। भोले गौरी शङ्कर भगवानको, नीलकण्ठ भगवानको, बाबा सर्वेश्वर भगवानको। भगवान भोले बाबा जस्तो एक लोटी जलले पनि खुसी हुनुहुन्छ, एउटा बेलपत्रले पनि खुसी हुनुहुन्छ, अलिकति भस्म चढाएर पनि खुसी हुन्छन्, शिव नाम जपेर पनि भगवान भोले बाबा खुसी हुन्छ। त्यसैले यी आरसी देवीले भगवान भोले बाबाको चाहिँ आराधना गर्न लागिन्। भगवान भोले बाबाको आराधना गरिसकेपछि भगवान भोले बाबा आइबक्स्यो र भोले बाबालाई देखेपछि त भित्र भावले भजिरहेको जुन देवीले अब बाहिरी तटमा भोले बाबालाई भेटेपछि के गरौँ कसो गरौँ भनेपछि अचानक यदि कोही व्यक्ति आयो भने हामीलाई पनि हुन्छ होइन। त्यस्तै प्रकारले भोले बाबा अब आउनुभएको छ। अब भोले बाबाको स्वागत कसरी गर्ने, के चढाउने, के बोल्ने, के पनि थाहा भएन। तत्पश्चात गएर भगवान भोले बाबा समक्ष भोले बाबाले विचार गर्यो, यिनले के भन्न चाहिरहेकी छिन् भन्नुभएको छ। काटेर देव भन्नुहुन्छ, तिम्रो तपस्या सिद्धि भएको छ, म तिमीलाई दर्शन दिनको लागि आएको छु, के चाहन्छौ त देवी भनेर भन्दाखेरिमा यिनले भन्न लागि पतिम देही पतिम देही पति मैया पति अन्य नो रोचते भन्नु लागि, मलाई त पति चाहिएको छ, पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, म पतिको चाहना गर्छु भनेर 5 चोटिसम्म चाहिँ भगवान भोले बाबा समक्ष यी आर्सै नाम गरेकी देवीले चाहिँ भने। तत्पश्चात गएर भगवान भोले बाबाले तथास्तु भन्ने वरदान दिनुभएको छ।
भगवान भोले बाबाले तथास्तु भन्ने वरदान दिनुभयो। वरदान प्राप्त गरेपछि र भन्न लाग्नु भयो भोले बाबाले, देवी तिमीले आफ्नै मुखले चाहिँ 5 चोटिसम्म मागेकी हौ, तिमीले आफ्नै मुखबाट चाहिँ 5 चोटि भनेको कारणले गर्दा अब तिम्रा 5वटा पति हुनेछन् भन्नुभयो। तत्पश्चात गएपछि आरसैलाई दुःख लाग्यो, भोले बाबा मैले त एउटाको चाहना गरेको थिएँ, संसारमा काहीँ कतै सुनिएको पनि छैन, देखिएको पनि छैन, एउटी त्रिजातिको चाहिँ 5वटा पति लस्कर लाएर हिँडेको काहीँ देखिएको छ र? छैन। बरु एउटा पुरुषको चाहिँ 5वटी श्रीमती भएको हामीले देखेका छौँ, यो कुरा थाहा छ। अब यो लोक लज्जित अत्यन्तै नै घिनलाग्दो कुरा, यो कसरी चाहिँ तपाईँले मलाई 5वटा पति दिनुभएको छ, यो त मलाई त्यही भएन भन्दाखेरिमा तिमीले आफैले मागेको हुन मैले दिएँ, तर तिमी धन्य मान्नु पर्दैन, तिम्रो लागि यस जन्ममा पति सुख छँदै छैन, यस जन्ममा तिमीलाई पति सुख छँदै छैन, अघिल्लो जन्ममा तिमी अयोनिज भएर जन्मिनेछौ, कुनै माताको गर्भबाट जन्मिनु पर्दैन, तिमी अयोनिज भएर जन्मिनेछौ, त्यस अवस्थाका बिचमा तिमीलाई 5वटा पतिको सुख मिल्नेवाला छ। हे देवी तिमी चिन्ता नमान भने भगवान भोले बाबा आफ्नो धाम कैलाशतिर जानुभयो। यता आर्सै नाम गरेकी देवीले रहँदै गइन्, केही समयपछि शरीरलाई त्यागिन्। उता द्रुपद नाम गरेका राजर्षिले यज्ञ गरिरहेका थिए, त्यही यज्ञ कुण्डबाट जुन यी पूर्वजन्मकी आर्सै पैदा भइन्, त्यसको नाम द्रौपदी भनेर नाम गर्नुहोस् है। अब द्रौपदी बढ्दै गइन्, बढ्दै गइसकेपछि यहाँ द्रुपद नाम गरेका राजर्षिले जुन विवाह जुन मत्स्य भेदन गर्ने जुन कर्महरूको जुन भए, यता गएपछि उनले चाहिँ 5वटा जुन युधिष्ठिर, भीमसेन, अर्जुन, नकुल, सहदेवलाई पतिको रूपमा चाहिँ ग्रहण गरेकी थिइन्। कोही के रहेका छन्, कोही धर्मका प्रतीक हुन्, कोही वायुका प्रतीक रहेका छन्, कोही इन्द्रका प्रतीक हुनुहुन्छ, कोही अश्विनी कुमारका जुन प्रतीक रहेका छन्, यिनीहरूलाई चाहिँ यिनीहरूले पतिको रूपमा भजेको हुन्। यिनीबाट जुन पति सुखलाई चाहिँ प्राप्त गरेर यिनी भगवत परमात्माको धाम प्राप्त गरेर सफल भएका थिइन् भनेर यी पूर्वजन्मका जुन आर्षैको जुन चरित्र पनि यहाँलाई राखिएको छ। त्यसै गरी दृढधन्वा नाम गरेका राजर्षिको जुन चरित्र यहाँ लागेको छ। दृढधन्वाले के लेख्यो भनेदेखि मैले जीवनमा न दान गरेको छु, न तीर्थाटन गरेको छु, न कुनै पुराण लगाएको छु, न अतिथि सेवा गरेको छु, केही गरेको छैन, फेरि पनि मलाई अत्यन्तै सुन्दरी पत्नी प्राप्त भएको छ, 4 भाइ छोरा अत्यन्त नै आज्ञाकारी पुत्र प्राप्त रहेका छन्, चारुमती नाम गरेकी एउटी छोरी अत्यन्तै सुन्दरी जुन छोरी दिएकी छन्, प्रजाहरू सबै सुखी रहेका छन्, हिरा मोती माणिक्य हाडी यी हात्ती घोडा सबै मलाई रहेको छन्, कसरी प्राप्त भयो भन्ने कुरा चाहिँ मनमा खेल्न गयो, सपना विचार गर्न लाग्नुभयो। त्यसपछि गइसकेपछि यिनले विचार गरे, मलाई यो सुख कसरी मिलेको होला भन्ने बार बार चिन्ता गर्दैमा शिकार खेल्न गएका अवस्थाका बेसमा एउटा जुन चरोले सुगाले भनेको सुगाले आएर चाहिँ त्यसलाई भन्न लाग्यो, राजन जुन कुराको चिन्तन गर्नुपर्ने त्यो त गरेकै छैन, कस्तो प्रकारको चिन्तन गर्नुपर्ने, म को हुँ, म यहाँ किन आएको छु, मैले के गर्नुपर्छ, के गरेर चाहिँ मेरो उद्धार हुन्छ भन्ने कुरा त सोच्दै सोच्दैनौ। केवल यो पत्नी कहाँबाट मिलिन्, छोराहरू आज्ञाकारी छोराहरू कहाँ कसरी मिल्यो, धन सम्पत्तिहरू हिरा मोतीहरू प्राप्त भएको छन् कहाँबाट, यो मात्रै सोचिरहेका छन्। वास्तवमा यो के छ, सत्य छैन। के छ, यो हिजो पनि नाशवान हो, भोलि पनि नष्ट नै रहेको छ, यस्तो चिजलाई चाहिँ चिन्ता गर्नु हुँदैन भन्ने कुरा सुगाले मनुष्यको बारीमा जुन बर्डको हाँगामा बसेर भन्नेपछि चाहिँ ती कुराहरूलाई यिनले बुझ्न सकेनन्। दरबारमा फर्केर आए। उता आइसकेपछि पत्नीले सोधिन्, दृढधन्वाकी जुन पत्नी रहेकी छिन् गुणसुन्दरी, गुणसुन्दरीले सोधिन्, सोद्धाखेरिमा यस्तो यस्तो कुरा हो भनेर निवेदन गर्दाखेरिमा यो कुराहरू भएन। उनलाई शोक परेको बेलामा सन्तको आगमन हुन्छ, वाल्मीकि मुनि आउनुभएको र वाल्मीकि मुनिले चाहिँ यी दृढधन्वालाई पनि तिमी पूर्वजन्ममा को थियौ, कस्तो प्रकारको कर्म गरेका थियौ, के कारणले गर्दाखेरिमा यी सबै भएको सबै कुराहरू चरितार्थ गर्नुभएको थियो र पूर्व जन्ममा तिम्रो जुन पुत्र रहेको जुन सुखदेव नाम गरेको जुन पुत्र नै आज सुगाको रूपमा आएर आफ्नो पिताजीले चाहिँ बाटो बिराउन लायो भनेर सम्झाएका हो। यहाँ यस्तै प्रकारले गुरुहरू भनेको के हुन्, कर्णधार हुन्। गुरुहरूले चाहिँ सम्झाउनुहुन्छ, हितको कुराहरू वर्णन गरेर सुनाउनुहुन्छ, जसलाई चाहिँ सहज र हामीले स्वीकार गर्न सकियो भनेदेखि हाम्रो के हुन्छ, जीवन धन्य धन्य हुने गर्छ र यो इहलोकमा पनि सुध्रिन्छ र परलोक पनि सुध्रिन्छ। त्यसै कारणले गर्दाखेरिमा यो पुरुषोत्तम प्रभुको महिमाहरू वर्णन गरेरै सकिन अथाह रहेको छ। यिनै पुरुषोत्तम प्रभुको महिमाहरू संक्षिप्त रूपमा भावार्थ रूपमा हजुरहरूमा यो सुख शान्ति मिडियाको जुनबाट प्रस्तुत गरेर सुनाइयो।